हेलो साथीहरू, आज चाहिँ म पकौडा बनाएर खान लागेको बन्दाकोपीको। अनि आज चाहिँ आलु पनि थोरै उसिनेर खानलाई, अनि आलु अनि पकौडा त्यो बन्दाकोपीको के केहरू मिसाएर बनाउनु पर्छ अरे नि त हो।
मजाले धुँदा पनि नजाने यस्तो छ लोकल आलु। उसिन्ने खाने। अब आज म बन्दाकोपीको पकौडा के भन्छ, पकौडा के के त्यस्तो के बनाउन लागेको है साथी हो। राम्रो त राम्रो रहेछ हौ। तर मम्मीले चाहिँ खानुहुन्न है साथी हो, मम्मीले चाहिँ खानुहुन्न अरे, तर म चाहिँ खानेवालामा छु। मलाई चाहिँ फेरि बन्दाकोपी मनपर्छ क्या। यसरी काटिरहेछ, काट्ने हो। मेरो आज चुल्हा भरिएछ, चुल्हा भरिएर छ भइरहेछ। अस्ति जेठाले त्यहीँ राख्नु है भन्दै थियो, आफै लान्छ अरे।
कारमा
केही गर्दैन हौ साइडले। ले ल लु ठिक ठिक गर्छ।
म त्यसले त भन्दै काट्नु जान्दिनँ। ल
चेप्यो।
कुन चाहिँ
भनेको चाहिँ यो हो है। यहाँ छ, यहाँ अघि यस्तो रेडी पारेको यिनीहरू। अब यहाँ आलु छ, आलु ताछेर त्यहाँ लगाउनु पर्यो नि त होइन, आलु ताछेर त्यहाँ लगाउनु पर्यो। पसिना हेर्नु न, पसिना पसिना कति चाहिँ छ भनेर, पसिनै पसिना हुन्छ। केही खानेकुरा बनाइ खानुपर्ने कम्ता दुःख छ यो गर्मीमा, एकदम दुःख छ है साथी हो। खानु चाहिँ मन लाग्ने, फेरि गर्मीले केही छैन, केही बनाइ खानु सकिँदैन। यो आलु चाहिँ पुरै गाउँले लोकल, कति मान्छेलाई खानु मन लागिरह्यो होला, आफै आफै उसिनेर खानु ल तपाईँहरू पनि। तर म जस्तो आलु उसिनेको मन नपराउने पनि होला, मलाई त मन पर्दैन, त्यस्तोहरूमा मात्रै हो मन पर्ने भनेको। तर यो कति तातो छ, यो कत्रो छ होइन, कत्रो अरे मान्छेहरूकोमा योभन्दा कत्रो कत्रो हुन्छ होइन ठाउँ ठाउँमा। तर यसपालको लागि यो हाम्रो एकदम ठुलो हो। हाम्रो चाहिँ पुसमा रोपेको हो नि त, हामी नभ्याएर। अब किन नभ्याउनु, अल्छी गरेपछि सुती बस्दा हुन्छ भन्नुहुन्छ भने होइन, हाम्रो एउटा कार्य थियो, त्यो कार्य चाहिँ सिद्धिएर सबै ठन्कै मनकै गरिसकेर मात्रै रोपेको। पुसमा, पुस 15 गतेतिर रोपेको होला। यत्रो यत्रो फलेको थियो, यो त ठुल्ठुलो रोजेको नि फेरि यत्रो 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 यत्रो, कम्ता सानो सानो फलेको थिएन, सानो सानो फलेको थियो। अनि त्यो त उसिनी खानु नमिल्ने, यत्रो यत्रो हो। हेर्नु नि यो गुलेली गुलेली जत्रो गुलेली त्यत्रो त्यत्रो मात्रै। अनि त्यहाँदेखि मलाई त एडिट सिडिट गर्नु पनि के पनि आउँदैन है साथी हो, म त जस्तो भिडियो बनाउँछु त्यस्तै लगाइदिन्छु होइन। मलाई त त्यो के के कता कता कटाएर यो लाउनु पनि आउँदैन, के पनि गर्नु आउँदैन, जे छ त्यही सर सर लायो, केही आउँदैन, केही आउँदैन। कहाँ कति ट्राई गर्दा पनि आउँदैन, हुनै हुँदैन। घरि काट्यो भने स्वाट्टै यति धेरै पर काटिजान्छ। फेरि रि बनाउनु पर्यो, रि गर्नु पर्यो। अनि लु बरु होस् है, जस्तो होस् त्यस्तैमा छोडिदिन्छु भनेर म त्यत्तिकै छोडिदिएको नि। अनि यो फेरि मेरो यो चाहिँ कति चाहिँ नराम्रो परेछ भन्ने चाहिँ मैले आज मात्रै थाहा पाएको, आज नै आइपुगेको, आज मात्रै थाहा पाएको नि। नराम्रो नि नराम्रो, कति नराम्रो हेर्नु नि। यो फेरि यो के भन्छ, यो किराले खाएको, कमिलाले खाएको पनि पो छ हौ। यो खाँदा फेरि कम्ता कोक्याउँदैन नि साथी हो। तपाईँहरूले विचार गर्नुभएको छ कि छैन होइन? एकदम कोक्याउँछ, लास्टै कोक्याउने हो यो। यो कमिलाले खाएको चाहिँ मुखमा यत्तिकै यो यसरी खायो भने आम्मै कोक्याएर थोरै कोक्याउँदैन। त्यही भएर म त खानै छोडेको आजभोलि त आलु खाँदिनँ भन्दाखेरि फेरि त्यत्रो खाएर क्या हो, यत्रो हात्ती जत्रो मोटाएर भन्नुहुन्छ। अनि यो चाहिँ डिउ खाएर हो क्या, जम्बु भइगयो। अब के गर्नु, त्यही भएर डिउ चाहिँ नखाऊँ भन्ने सोच बनाएर आजभोलि चाहिँ ट्याङ ल्याइरहेको छ। तर त्यो ट्याङले पनि काम दिँदैन रहेछ हौ साथी हो। खाने बानी भएर त मुखमा त केही खाँदैन। रुरुई कुदेर गयो होइन दोकान, अनि ल्यायो खायो साथी हो। लु अब भरै बनाएको मुछ्नुपर्छ होइन। यो नुन खोर्सानी लगाएर दामी तरिकाले यो सबैसँग यसरी मोलिने गरी मुस्दा मुस्दा गर्नुपर्छ, सब ठाउँ लाग्ने गरी नि हौ। अनि बात मार्नु पर्दैन, नभए त यसरी यसरी गर्नुपर्छ साथी हो। यसरी यहाँ यस्तो रेडी हुन्छ। घिनाउनु हुँदैन है, यो प्लास्टिकको सफा अघि नै लिएर आएको। बनाउँदै गरेको होइन। यहाँ छ यसको कलर, यसको यहाँ छ। पुरा धुवा मेरो चुल्हा चाहिँ भरेको छ है साथी हो होइन। चुल्हा भरिएर भरिएर म केही यहाँ गर्न सकिरहेको छुइनँ ल। यो चाहिँ रेडी भएको, अब खानालाई तयारी। यो छ, यो अचार छ, यस्तो मिठो भएको छ, दामी भएको छ।